आउनुहोस्, तपाईँले यो पल्टाउँदै गर्दाखेरि म तपाईँहरूको निम्ति यो पढिदिनेछु केही खण्डहरू है। योनाको 1 अध्याय, तयार हुनुहुन्छ तपाईँहरू? आमेन है। यसै लेखेको छ योना 1 अध्यायमा, परमप्रभुको यो वचन अर्तिमैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जाएर त्यसको विरुद्ध प्रचार गर, किनकि त्यसको दुष्टाइ मेरो सामुने आएको छ। तर योना परमप्रभुबाट के गरे? सबैजना भन्नुहोस् त, भागे र तार्सिसतिर लागे। तिनी तल योप्पा सहर गएर त्यहाँ तिनले तार्सिसमा जाने के भेटाए? जहाज। मसँग तपाईँहरू भन्नु होला के भेटाए? यो अलिक लामो खण्ड भएको भएर तपाईँहरू पनि मसँग इन्भल्भ हुनुहोस् भन्ने म चाहन्छु है, सहभागी हुनुहोस् भन्ने म चाहन्छु। अनि परमप्रभुबाट भाग्न तार्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई के गर्ला जस्तो भयो? नष्ट गर्ला जस्तो भयो। सबै नावीहरू के भयो भनेको छ यहाँ? डराएर प्रत्येकले आफ्नो देवताको पुकार गरे। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारीहरूको मालहरू समुद्रमा के गरेका छन्? फाले। तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निदाए। जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको? उठेर तिम्रा परमप्रभु परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। 7 पदमा तब नावीहरूले आपसमा भन्न लागे, आओ यस आपत्तिको जिम्मेवार को रहेछ सोच जान्नलाई हामी के हालौँ? चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हालेर चिट्ठा योनाको नाममा पर्यो। तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामी माथि आपत ल्याउन को जिम्मेवारी छ? तिम्रो काम के हो? तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो? तिमी कुन जातिका हौ? तिनले जवाब दिएर भने, म एक हिब्रू हुँ अनि स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो। यसकारण यस कुराले तिनीहरू डराएर तिनलाई सोधे, तिमीले के गरेका छौ? अघि नै यो कुरा बताएका हुनाले तिनी परमप्रभुको सामनेबाट भागेका रहेछन् भन्ने तिनीहरूले थाहा पाए। 11 पदमा समुद्रका छालहरू झन् झन् प्रचण्ड हुँदै थिए। यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरिदिएदेखि समुद्र हाम्रो निम्ति शान्त होला? तिनले जवाफ दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र के हुनेछ? शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको भन्ने म जान्दछु। 13 पद, तापनि जहाजलाई किनार लगाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन्झन खराब हुँदै गयो। यसकारण तिनीहरूले परमप्रभुमा पुकार गरेर भने, बिन्ती छ हे परमेश्वर, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसको हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु, तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ। 15 पदमा तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिएर उर्लेको समुद्र के भयो? शान्त भइहाल्यो। यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्त भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाएर उहाँमा भाकल गरे। तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। आमेन। 2 अध्यायमा हेर्नुहुन्छ भने उसले भनेको छ, प्रभु मैले सङ्कष्टमा तपाईँलाई पुकारेर तपाईँले मेरो प्रार्थना सुन्नुभयो, म त डुबिसकेको थिएँ समुद्रका एकदमै यो के भनेछ यो बिरुवाहरू प्लान्टहरू होइन र एकदम मेरो जिउभरि लागिसकेका छन्, म डुबिसकेको छु भनेर उसले पुरै त्यो पेटभित्र प्रार्थना गर्छन् र अन्तिममा भन्छन्, प्रभु म तपाईँको महिमा गर्छु, तपाईँको प्रशंसा गर्छु भनेर 3 दिनसम्म उसले योनाको प्रार्थना भनेर 2 अध्यायमा गरेका छन् भने 3 अध्यायमा हामीले हेऱ्यौँ भने अनि 2 अध्यायको अन्ततिर चाहिँ माछाले योनालाई के गरिदिएको छ? उकालिदिएको हामी देख्दछौँ। अब मैले गएको हप्ता तपाईँहरूसँग केही कुराहरू बाँडेको थिएँ, तपाईँलाई याद छ? को कोलाई याद छ भन्नुहोस् त? ओहो, म फेल भएँ क्या हो? शिक्षकको रूपमा म फेल भए जस्तो छु है, प्रचारकको रूपमा म फेल भए जस्तो लाग्यो। के गएको हप्ता मैले के को बारेमा प्रचार गरेको थिएँ तपाईँहरूलाई? हराएको छोरा। एकदमै धन्यवाद। लुकाको 15 अध्यायबाट हामीले हेरेका थियौँ उडन्त पुत्रको बारेमा, होइन र? एउटा कान्छो छोरो हुन्छ, उसले बाउबाट सम्पत्ति मागेर जान्छ, उडाउँछ, अनि सुँगुरको चारो खानु लाग्छ, अनि घर फर्केर आउँछ, अनि उसको बुवाले परबाट उसलाई के गर्ने काम गर्छ?
अँगाल्ने काम गरेको हामी देख्छौँ। अनि मैले लुकाको 15 अध्यायको अन्तिम भागमा चाहिँ जेठो छोराको कुरा पनि हुँदै थियो, त्यो चाहिँ पढ्न भ्याएनौँ हामीले, होइन र? अनि जेठो छोरो चाहिँ के गरेको छ? कान्छो छोरो घर आएको देखेर रिसाएको छ। तपाईँ चाहिँ मैले यत्रो मेहनत गरेर तपाईँले मेरो लागि कहिले पनि एउटा म र मेरो साथीको लागि केही पनि नगर्ने, त्यो चाहिँ पैसा उडाएर आउँदा तपाईँ के गर्ने? रमाइलो गर्ने, तपाईँ मुठो माछा काट्ने, सुनको औँठी लगाइदिने, जुत्ता लगाइदिने, त्यसलाई तपाईँले कपडा लगाइदिने, लबेदा लगाइदिने भनेर जेठो छोरा चाहिँ तितोपनाले भित्रै गएको छैनन्, बाहिरै उभिएर बसेका छन्। अनि आज हामी हेर्छौँ भने योना चाहिँ जेठा छोरा जस्तो छन्। यहाँनिर हामी हेर्छौँ भने जेठा छोराले चाहिँ अर्काको मुक्ति, अर्काको भलाइ चाह गरेको छैन उसले। आज हामी योनाको पुस्तकमा हेर्दाखेरि योनाले चाहिँ के इच्छा गरेका छन्? निनवेको मान्छेहरू बाँचोस् भन्ने इच्छा गरेका, रिसाएका छन्। तपाईँले 4 पदको शीर्षकमा हेर्नुभयो भने योनाको रिस भनेको छ, हेर्नु न कस्तो अटेरी मान्छे छन् योना। तपाईँले 4 अध्यायको 9 पदमा हामी हेर्छौँ भने योनाले के भनेको छ हेर्नुहोस् त। परमप्रभुले भन्नु ती के तेरो रिसाउने हक छ भन्दा योनाले के भनेको छ? मेरो हक छ। आँडे मान्छे रहेछ यो, एकदमै एकदम अप्ठ्यारो मान्छे रहेछ के। प्रभुको अगाडि त्यसरी बोल्ने उसले के राख्छ? म मरुन्जेलसम्म रिसाउँछु, रिसाउँछु म त। यो नबाँच्नु पर्ने मान्छेहरू तपाईँले बचाउनु भयो, दया देखाउनु नपर्ने मान्छेलाई तपाईँले के देखाउनु भयो? दया देखाउनु। म रिसाउँछु, म जिद्दी गर्छु, म रिसाउँछु भने फेरि ऊ घरि त्यो 4 अध्यायमा हेर्नुहुन्छ रिसाउँछु रिसाउँछु भने छ। 4 पदमा पनि, 1 अध्यायमा 1 पदमा पनि, 9-10 पदमा पनि तपाईँले हेर्नुहुन्छ भने म रिसाउँछु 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 भनिरहेछन्। अहिले एकछिनमा हामी त्यतातिर आउनेछौँ। तर उपदेशको पुस्तक 1:9 बताउँदछ, सूर्यमुनि केही कुरा पनि नयाँ छैन। सूर्यमुनि के छैन? केही कुरा पनि नयाँ छैन। आज बत्ती गएको भएर यहाँ पावर पोइन्ट तपाईँलाई देखाउन पाएन, माफ गर्नु होला। तर उपदेश 1:9 के भनिन्छ भन्दाखेरि सूर्यमुनि कुनै कुरा पनि नयाँ छैन। अनि हरेक पाप, हरेक अपराध, हरेक पश्चातापको चाहिँ एउटै जरा छ। गएको हप्ता र घरेलु सङ्गतिहरूमा यो महिनाभरि हामीले पश्चातापको बारेमा हेरिरहेका छौँ। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस् न, तपाईँले पश्चातापको बारेमा सुनिराख्नु भएको होला भनेर भन्नुहोस् न। सबै कुराको एउटै जरा हुन्छ कि? सबै कुराको एउटै जरा भएको हामी देख्छौँ। पापको पनि एउटै जरा, पश्चातापको पनि एउटै जरा, अनुग्रहको पनि एउटै जरा र क्षमा लेनदेनको पनि एउटै जरा भएको हामी देख्दछौँ। हामी हेर्छौँ भने उडन्त पुत्र होस् कि जेठा छोरा होस् कि योना होस् कि तपाईँ होस् कि म होस् कि निनवे होस् कि, हामी सबैजनाको हृदयमा पापले बनाउने जरा एउटै हो, पश्चातापको जरा पनि एउटै हो र क्षमा दिनुहुने परमेश्वर पनि एउटै हुनुहुन्छ। आमेन। हामी हेर्छौँ भने जहिले पनि मान्छेको जीवनमा दोष आउनुभन्दा अगाडि, नचाहिने कुराहरू मान्छेको हृदयमा आउनु अगाडि चाहिँ उसले जहिले पनि परमेश्वरले दिनुभएको असल कुरालाई छोड्ने, त्याग्ने काम गर्दछ। हामी अदनको बगैँचामा हेर्छौँ भने पहिलो पापको सुरुवात चाहिँ के भएको छ? के भएको छ? उनीहरूले आज्ञाकारितालाई छोडेका छन्। उडन्त पुत्रको जीवनमा हेर्छ भने उसले आफ्नो बुवाको घर छोडेको छ। त्यसै गरी हामी हेर्छौँ भने योनाको जीवनमा हेर्छौँ भने परमेश्वरले गर्नुभएको बोलावट चाहिँ उसले के गरेको छ? छोडेको छ। जब हामीले परमेश्वरले दिनुभएका असल कुराहरूलाई छोड्छौँ तब हाम्रो जीवनमा पापका कुराहरू सुरुवात हुने गर्दछन्। पाप भनेको नै परमेश्वरले जाऊ भनेको बाटोबाट उल्टो बाटो जानु नै के हो? पाप हो। सुन है, मूर्ति पूजा नगर भन्ने बित्तिकै त्यसको ठ्याक्क उल्टा जानु चाहिँ के हो? पाप हो। तिमीहरूले चाहिँ व्यभिचार नगर है भने ठ्याक्क उल्टा जानु चाहिँ के हो? पाप। त्यही भएर बाइबलले जहिले पनि, तपाईँहरू गाडी चलाउने मान्छेहरूलाई थाहा छ होला, एउटा भाषा छ गाडी चलाउने बाटोतिर युटर्न भन्ने भाषा छ कि। युटर्न भन्ने भाषा नै यो ग्रिक भाषामा प्रयोग गरेको छ पश्चातापको लागि। गइरहेको बाटोबाट ठ्याक्क उल्टा आउनु नै के हो? पश्चाताप हो। पापतिर गइरहेको छ भने फर्किनु नै के हो? पश्चाताप हो। अनि पहिलो कदम चाहिँ हामीले परमेश्वरले दिनुभएको असल कुरालाई हामी त्याग्दछौँ भने दोस्रो कुरा चाहिँ जहिले पनि हामीले त्यागेको कुराप्रति हामीले एकदमै गलत हो भनेर महसुस गर्दछौँ। जस्तै उडन्त पुत्रले के गरे? सुँगुरको खोरमा म त यहाँ मरिरहेको छु, म त भोकै छु भन्ने महसुस गरेका छन् उनले। योनाले भनेको छ म त मर्नै लागेँ भनेर 2 अध्यायभरि उसले त एउटा पुरै गीतै लेखेका छन्। भने आदमले पनि के महसुस गरेको छ? ओहो, म त नाङ्गै पो रहेछु, म त शर्ममा रहेछु भनेर भनेका छन्। भने हामी धेरैजना हाम्रो जीवनमा पनि हामीले धेरैवटा तरिकाले प्रभुले दिनुभएको कुरा लत्याएको कारण हामीले पाप गरेका महसुस गरेका छौँ, होइन र?
हामी यहाँ हेर्छौँ भने त्यसपछि हामी फर्केर आउँछौँ। उडन्त पुत्र के गरेको छ? म अब खडा भएर आफ्नो बुवाको घर जानेछु भनेर कान्छो छोरीले के गरेको छ? प्रतिज्ञा गरेको छ। योनाले भन्छ होइन अब म निनवे जान्छु भनेर भनेको छ। अनि तपाईँ र मैले पनि होइन म अब परमेश्वरको योजनातिर फर्केर जान्छु भन्यो भने हाम्रो जीवनमा पश्चातापका कुराहरू सुरु हुँदछन्। भने अन्तिममा हामीले पश्चाताप गरिसकेपछि त्यहाँ ठुलो आनन्द हुन्छ भनेर पनि बताएको छ। गएको हप्ता नै हामीले हेरिसकेका छौँ, होइन र? गएको हप्ता हामीले हेरेका छौँ कि एउटै मान्छे मात्रैले पश्चाताप गर्यो भने स्वर्गमा के हुनेछ? ठुलो रमाहट हुनेछ भनेर भनेको छ। हालेलुया। तर रमाहट एक ठाउँमा हुन्छ भने कोही कोही चाहिँ रिसाएर बस्ने मान्छेहरू पनि हुन्छन्, होइन र? तपाईँले जुनै पनि ठाउँमा देख्नुहुन्छ खुसी भइरहेको ठाउँमा कोही न कोही ठुस्केर बसिरहेको हुन्छ, होइन त? त्यसै गरी उडन्त पुत्रको घरमा पनि सबैजना त्यहाँ रमाहट गरेर नाचगान गरिरहेको छ, एकजना मान्छे चाहिँ के भएर बसिरहेको छ? ठुस्स परेर बसिरहेको छ। म त हाँस्दिनँ, बेकारमा के हो यो, म त रमाइलो नि गर्दिनँ, के किन हाँस्नु पर्यो, किन रमाइलो गर्नु पर्यो भन्ने मान्छे जहाँ पनि हुन्छ। तपाईँको बर्थडेमा बोलाएको पनि हुन्छ, तपाईँको बिहेमा आउने मान्छे पनि हुन्छ। कोही कोही बेला तपाईँको घरमा रमाइलो भइरहेको बेलामा एकजना मान्छे चाहिँ के भन्ने बसिरहेको हुन्छ? ठुस्स परेर बस्ने मान्छे पनि हुन्छ। त्यो ठुस्स पर्ने व्यक्ति चाहिँ जेठो दाइ थियो उडन्त पुत्रको घटनामा अस्ति हामीले हेऱ्यौँ। तर आज हामी योनाको जीवनबाट हेर्दैछौँ। प्रभुले भन्दै हुनुहुन्छ म यो निनवेलाई के गर्न चाहन्छु? बचाउन चाहन्छु भन्नुहुन्छ। अनि योना के भएर बसेका छन्? ठुस्स पर्ने चाहिँ योना छन् त्यहाँनिर। के बचाइराख्नु पर्यो यिनीहरूलाई? जहिले पनि पाप पाप गर्ने, मूर्ति पूजा मूर्ति पूजा गर्ने, जहिले पनि मारकाट गर्ने मान्छे के भयो? दण्ड दिनु न एक दुईचोटि त, खुत्रुकै पार्नु एक दुईजनालाई, होइन र? हामीलाई पनि त्यस्तो लाग्छ नि, प्रभु यिनीहरूले मलाई क्रिस्चियन भनेर हेला गरेका छन्, यिनीहरूलाई सराप दिनुहोस्। हामी दारा किटेर भन्छौँ, देखाइदिनुहोस् प्रभु तपाईँको होइन ज्योति हामी भन्छौँ भनेर। तपाईँको योनाले पनि भन्छ यस्तो मान्छेलाई के गर्नु पर्यो? तपाईँले देखाइदिनुहोस् प्रभु, एक दुईवटा त उदाहरण बनाउनु पर्यो नि तपाईँले दण्ड दिएर। नुहाको पाला जस्तो गरिदिनुहोस् प्रभु, सोदोम र गोमोरा जस्तो गरिदिनुहोस् प्रभु भनेर धेरैपल्ट धेरैजना चाहिँ दारा किटिरहेका हुन्छन्। त्यो मध्ये चाहिँ योना पनि छन्। यहाँ हामी हेर्छौँ भने योना चाहिँ उडन्त पुत्रको जेठो छोरा जस्तो व्यवहार गरेका छन्। जेठो छोराले लुका 15 अध्यायमा अस्तिको हप्ता हामीले हेऱ्यौँ, उसले भाइलाई क्षमा गरेको प्रति ऊ रिसाएका छन्। के क्षमा गर्नु पर्यो यस्तोलाई? हामी हेर्छौँ भने योनाको जीवनमा निनवेलाई प्रभुले क्षमा गर्न लाग्नु भएको अथवा दया र कृपा देखाउनु भएकोमा चाहिँ के गरेका छन्? रिसाएका छन्। तर हामी हेर्छौँ भने जेठो छोरो चाहिँ आज्ञाकारी छोराको रूपमा पनि प्रस्तुत भएको छ। राम्रो छोरा होइन र? घरमा बसेर बुवालाई सहयोग गर्ने होइन र? खेतीबारीमा सहयोग गर्ने, सबै कुरा रेखदेख गर्ने व्यक्तिको रूपमा प्रस्तुत गरे। एकदमै आज्ञाकारी, बाहिर आज्ञाकारी तर हृदयमा चाहिँ उसले प्रेम गर्न उसले भुलेको हामी देख्दछौँ। तपाईँले गएर आज बेलुका योनाको लुकाको पुस्तक 15 अध्यायमा पढ्नु भने म त घोटिएर काम गरिरहेको छु तपाईँको लागि, तपाईँले मलाई कहिले पनि के पनि गर्नु भएन, एउटा के पनि काटेर पनि खुवाउनु भएन, तपाईँले मलाई केही पनि दिनु भएन, यो आएछ सबै पैसा उडाएर आएछ, फेरि यसलाई नै माया। अनि बुवाले तेरो मेरो सबै तेरै त हो नि भन्दाखेरि पनि ऊ के गरिरहेछ? भित्रै गएको छैन, ऊ ठुस्किएर बाहिर बसिरहेछ, रिसाएर बाहिर बसिरहेछ। त्यसै गरी योना पनि अगमवक्ता, परमेश्वरको जन, उसले जहिले पनि आज्ञाकारी गर्ने व्यक्ति चाहिँ के भएका छन्? ठुस्किएर बसेका छन् यहाँनिर। म त सहरभित्र पनि जान्न। अहिले एकछिनमा हामी हेर्नेछौँ यो यस्तो उसले अल्छी लाग्दो सुसमाचार प्रचार गरेका छन् कि यो 6वटा शब्दको मात्रै यो 3 अध्यायको 4 पद हेर्नु न, योनाले के भनेका छन् हेर्नुहोस् त। योनाको पुस्तक 3 अध्यायको 4 पदमा हामी हेर्छौँ भने पहिलो दिन योना सहरभित्र पसे, तिनले यसो भनेर घोषणा गरे। हेर्नु त, 1 2 3 4 6वटा शब्दको मात्रै सुसमाचार अथवा पश्चातापको शब्द भनेका छन्। उनले के भनेका छन्? अबको 40 दिनमा निनवे के हुनेछ? अनि फुत्त निस्केर गएका छन्। त्यहाँ छैन यो अल्छी, मैले पो छोटो वचन प्रचार गर्छु भनेर सोचे त योना रहेछ। 6वटा शब्दमा के गरे? प्रचार गरेर निस्किदिए। उसले भन्ने नै हो भने ड्युटी पुरा गर्ने काम हुन्छ नि, होइन र? गरिस् भन्दा गरे, सुसमाचार प्रचार गरिस् भन्दा के गरे? गरे। कोही बेला हाम्रो छोराछोरीले गर्छ नि होइन, होमवर्क गरिस् भन्दा गरे भन्छ, अक्षर चाहिँ ताल्न बेताल होइन र, कोरमेट गरेको आदि नगरेको, अनि भोलि स्कुलमै गर भने त सरले भनेर बहाना गर्ने होइन र, यो त स्कुलमै गर्ने हो, आएन होइन, यस्ता यस्ता बहानाहरू बचारेको। अथवा सरकारी कार्यालयतिर गए पनि कोही बेला हामी त्यस्तो देख्छौँ होइन र, ड्युटीमा गयो भन्दा गयो, तर खासै ड्युटी चाहिँ गरिरहेको पाइँदैन। सबै होइन, कोही कोही व्यक्तिहरू मात्रै, कोही कोही सरकारी कर्मचारीहरू राम्रो पनि हुन्छन् है, एकदमै सहयोगी पनि हुन्छ। त्यही भएर मैले तपाईँलाई बताउनु खोजेको एउटा मुख्य कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरले चाहिँ यो गर भन्नु भएको कुरा चाहिँ ड्युटी पुरा गर्ने मात्र काम गरिरहेको छन्। आज हामी योना जस्तो पनि हुन सक्छौँ। परमेश्वरले यो गर है भनेको काम चाहिँ हामी गर्न चाहिँ गर्ने, तर के गर्नुको लागि मात्रै? ड्युटी पुरा गर्नुको लागि मात्रै हामी गरिरहेका हुन्छौँ। कोही कोही त त्यति पनि गरिरहेको नहुन सक्छौँ। अघि नै पनि बिहान आराधना गर्दै गर्दाखेरि यहाँ कुरा हुँदै थियो होइन र? तपाईँहरू सबैजनाले के न के बलिदान गर्नु भएर आज यहाँ आउनुभएको छ। आफ्नो काम होला, मिटिङ होला, कोही कोही बेला त सहकारीले शनिबारै के बोलाइदिन्छ, के बोलाउँछ, के मिट, साधारण सभा, पिकनिक होइन र? साथीहरूले आज शनिबार घुम्न जाउँ भनेर आफन्तहरूले, अनि तपाईँले सबै कुरा बलिदान गरेर आज के भन्नु, होइन म चाहिँ कहाँ जानेछु? चर्च। शनिबार चाहिँ मेरो लागि के हो? परमेश्वरको दिन हो। यो दिनलाई म कम्प्रोमाइज गर्ने छैन, यो दिन चाहिँ परमेश्वरको दिन हो भनेर तपाईँहरू आउनुभएको छ। हालेलुया। तपाईँहरू थाक्नु भएको होला, बिहानै 5 बजे उठेर काम गरेर आउनुभएकोहरू पनि हुनुहुन्छ होला, हिजो राति राम्रो नसुत्नेहरू पनि हुनुहुन्छ होला। सुत्नुहुन्छ? ए, सुत्नुहुन्छ अरे कोही कोही त, धन्यवाद। कोही कोही सुत्नुहुन्न होला। मैले तपाईँलाई बताउनु खोजेको चाहिँ धेरैपल्ट हामी चाहिँ शनिबार यस्तो बलिदान गराउँछौँ, तर कोही कोही बेला मण्डलीमा आएर चाहिँ हामी ड्युटी मात्र पुरा गरिरहेका हुन्छौँ। हाम्रो हृदयबाट हामीले हात उचालेर कोही कोही बेला प्रभुलाई आराधना गरिरहेका हुँदैनौँ। कोही कोही बेला हामीले वचन सुन्दा मेरो जीवन परिवर्तन गर्नुहोस् प्रभु भनेर हामीले भनिरहेका हुँदैनौँ। त चर्च गइस् भन्दाखेरि आफ्नो विवेकलाई हामीले के भन्न सक्छौँ? गएँ चाहिँ भन्न सक्छौँ, तर हृदयबाट कोही कोही बेला हामीले परमेश्वरलाई आराधना गरिरहेका हुँदैनौँ। त्यति बेला चाहिँ हामी यो जेठो छोरा वा योना जस्तो भइरहेका हुन्छौँ। बाहिर चाहिँ एकदमै हामीले पवित्र देखाइरहेका हुन्छौँ भने कोही कोही बेला भित्र चाहिँ हामी के कस्तो छ तपाईँ आफै जान्नुहुन्छ त्यो कुरा। यो जेठो छोराले आफ्नो भाइलाई के गरेको छ? अह, यो हुँदैन, यो न्याय भएन। यो रिसाउने कुरा मैले गर्दै गर्दाखेरि म चाहिँ एकदमै अस्ति यहाँ एकजना भाइ पनि छ, भाइ र म बसेर हामी दुईजना रिसाउने रिसाउने व्यक्ति बसेर हाम्रो चरित्रलाई सुधार गर्नु पर्यो। तिमी पनि रिसाउने, म पनि रिसाउने व्यक्ति, यो रिसको जरा के हो खोतालौँ अनि यसलाई इन्कार गरौँ, प्रार्थना गरौँ भनेर बस्दै थियौँ। अनि हामी रिसको बारेमा एकदमै सिक्दै थियौँ, सिक्दै थियौँ, एकअर्कासँग बाँड्दै थियौँ। रिसको जरा चाहिँ के रहेछ भन्दाखेरि जहिले पनि प्रेम रहेछ के। खोताल्दै जाँदाखेरि धेरैवटा लेखकहरूले, पास्टर अब्बाले भन्नुभएको किताबहरू हामी पढ्दै थियौँ। अनि पढ्दै गर्दाखेरि चाहिँ रिसको चाहिँ जरा जहिले पनि प्रेम रहेछ अरे। अनि मैले सोचेँ, हँ कसरी? रिस त राम्रो भावना होइन नि, होइन र? सकारात्मक इमोसन होइन नि, भावना होइन नि, कसरी यो प्रेम जरा भयो भनेर हामीले कुराकानी गर्दै थियौँ हामी मङ्गलबारको दिन। अनि कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले पत्ता लगाए चाहिँ रिस भने चाहिँ के रहेछ भन्दाखेरि अन्याय भएको कुरा सहन नसक्नु चाहिँ के रहेछ? तपाईँले प्रेम गरेको कुराप्रति अन्याय भयो भने चाहिँ के उठ्ने रहेछ? हामीलाई रिस उठ्ने रहेछ। तपाईँले आफ्नो जग्गा जमिनलाई प्रेम गर्नुहुन्छ होला, माया गर्नुहुन्छ होला, अनि जग्गा जमिन कसैले मिचिदियो भने तपाईँलाई के उठ्छ? रिस उठ्छ। तपाईँको आमा बुवालाई गाली दियो भने तपाईँलाई के उठ्छ? रिस उठ्छ नि, होइन? तपाईँको छोराछोरीलाई कसैले फ्याट्ट कुटिदियो भने के उठ्छ तपाईँलाई? रिस उठ्छ। आफूलाई प्रेम गरेका कुराहरूलाई अन्याय भयो भने चाहिँ के उठ्ने रहेछ हामीलाई? त्यही भएर त हाम्रो नेपालीहरू यो प्रोटेस्ट गर्नमा के, प्रोटेस्टलाई के भन्छ नेपालीमा? विरोध प्रदर्शन गर्नुलाई, हडताल गर्नुलाई, नेपाल बन्द गर्नलाई एकदमै रिसका साथ उठ्ने कारण किन हो भन्दाखेरि हामीलाई के भएको छ? अन्याय भएको छ। आज रमिताले पनि प्रार्थनामा लिड गर्दै थियो होइन र? यहाँ के के बन्द भएको छ? कारखानाहरू बन्द भएको छ हाम्रो देशमा। हाम्रो देशमा यो भएको छ, त्यो भएको छ भनेर रिसाएर अब सबैजना रिसाउँ रिसाउँ भनेर अनि के गर्छ हामी? ढुङ्गा मुढा गर्ने काम गर्छौँ। त्यो पनि फुटाइदिउँ, त्यो पनि जलाइदिउँ, त्यो त्यसो गाडी होइन त्यो पनि जलाइदिउँ भनेर हामी के गर्छौँ धेरैपल्ट। अनि रिसको जरा चाहिँ के रहेछ भन्दाखेरि मैले प्रेम गरेको कुरालाई चाहिँ अन्याय भयो। सुन्दै हुनुहुन्छ मलाई? रिस भनेको के रहेछ? कोही कोही बेला त्यो प्रेम गरेको कुरा राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। आफ्नै घमण्डलाई प्रेम गर्ने मान्छेहरू पनि हुन्छन्, अनि त्यो घमण्डलाई चोट लाग्यो भने के गर्छन्? रिसाउँछ। अनि मैले जाँच्दै गर्दाखेरि मलाई चाहिँ एउटा एकदमै मनपर्ने कुरा चाहिँ के भन्दाखेरि मलाई समयमा चल्न मनपर्छ कि। मेरो जीवनभरि मलाई एउटा मनपर्ने कुरा चाहिँ मलाई समयमा चल्न मन लाग्छ। अनि कोही समयमा चल्दैन भने मेरो दिमागै हुँदै जान्छ। 1 मिनट हुँदा अलिक तातो हुन्छ, ढिलो भयो भने 2 मिनट भयो भने अझै तातो हुन्छ, 3 मिनट भयो भने अझै तातो तातो, जति मिनट बढ्दै गयो त्यति दिमाग तातो हुँदै जान्छ। अनि मैले चाहिँ सोचेँ किन रिसाएको होला भन्दाखेरि उसले चाहिँ मेरो समयलाई के नगरेको भएर, वास्ता नगरेको भएर, अन्याय गरिदिएको भएर, मलाई चाहिँ बोलायो, मलाई पर्खिन लगाइरहेको भएर मलाई रिस उठेको रहेछ कि। धेरैपल्ट मान्छेलाई यो गलत हो भन्ने बित्तिकै उसको अहमतामा पनि चोट लाग्छ, होइन र? अनि मैले हेर्दै थिएँ त्यसो भए यो योनालाई चाहिँ किन रिस उठ्यो त, किन रिसाएर आएको त योना भनेर मैले सोच्दै थिएँ। अनि योना चाहिँ किन रिसाएका रहेछन् भन्दाखेरि योनाको उनी त अगमवक्ता हो नि, होइन र? अगमवक्ताले भनेको कुरा पुरा हुनुपर्छ कि पर्दैन भन्नुहोस् त? पर्छ नि। यो दिन यो दिन यो दिन यसो हुनेछ भनेर कसैले भन्छ भने अगमवक्ताले भनेको कुरा त के हुनु पर्यो? पुरा हुनु पर्यो। अब योनाले के अगमबानी गरेका छन् भन्नुहोस् त यो 6वटा शब्दमा? अबको 40 दिनमा के हुनेछ? निनवे के हुनेछ? नष्ट हुनेछ। अब अगमवक्ताले बोलेको कुरा पुरा हुनुपर्छ कि पर्दैन? पर्छ नि, होइन र? अनि उसले देख्न चाहेको कुरा पनि त्यही हो कि निनवे चाहिँ के होस्, यिनीहरू त नष्ट हुनै पर्छ। हामी कोही कोही बेला मधेसी र पहाडीको बिचमा त्यस्तो झगडा परेको देख्छौँ कि हामी मधेसतिर जाँदाखेरि पहाडीहरूलाई हेप्छन्, पहाडमा मधेसीहरू आउँदाखेरि नेपाली पहाडीले कसलाई हेप्छन्? त होइन, त यहाँ आएको विदेशी होइन, उसको छालाको रङको कुरादेखि लिएर उसको भाषाको कुरादेखि लिएर त यस्तो त उस्तो भनेर हामी के गर्छौँ? नचाहिने शब्दहरू प्रयोग गर्छौँ। हामी तलतिर गए पनि तराईतिर गयो भने त चिम्से भनेर भनिदिन्छन् होइन, त चिम्से, त यस्तो भोटे बुद्धि नभएको, यस्तो यस्तो कुरा गर्छन्। हामीलाई पनि, मलाई पनि गरेको छ कि विशेष गरी बेङ्गलोरतिर जानुभयो भने अलिकति हेला गर्छन्, त गेट पाले भनेर भनिदिन्छ कि सबै नेपालीहरू चाहिँ के गर्छन्, खुकुरी लिएर साब्जी भनेर चाहिँ कहाँ बस्छन्? गार्ड बस्छन्। अनि हामीलाई पनि के भन्यो, ए त गेट पाले भनेर बसिने होइन, जिस्काइदिने कि। अनि त्यति बेला हामीलाई के उठ्छ, ए आइज त माथि, नाक ढुङ्गा कटेर आइज त, अनि तैँले मलाई के गर्छस्, मैले जानेछु तँलाई। यस्तो यस्तो विचारहरू हामी के गर्छौँ, राखिरहेका हुन्छौँ। अनि योनाले पनि के भनेको छ, यो त अन्याय भयो, यिनीहरूले हामीलाई मार्ने। उसले निनवेले चाहिँ यो असिरियाको यो चाहिँ राजधानी हो, असिरियाको राजधानी हो। अहिले एकछिनमा म तपाईँलाई एउटा खण्ड पढ्नेछु कि। अनि असिरियाको राजधानीमा चाहिँ सबै यहुदीहरूलाई मार्ने काट्ने काम गरेको छन्। म तपाईँलाई एउटा यो असिरियाको राजाले लेखेको लेख पढेर सुनाउन चाहन्छु, यहाँ छैन तर मलाई ध्यान दिएर सुन्नु होला है। असिरियाले यहुदी र अरू छिमेकी राष्ट्रलाई कसरी व्यवहार गर्दो रहेछन्, यो त्यो राजा आफैले लेखेको, निनवेको राजा आफैले लेखेको। मैले उसको सहरको ढोका अगाडि, भनेको मतलब यहुदी र अरू छिमेकी देशको ढोकाको अगाडि खम्बा बनाए र विद्रोह गर्ने सबैको मुख्य मानिसहरूको छाला काटे र त्यसको खम्बालाई तिनीहरूको छालाले ढाकिदिए। कतिलाई मैले खम्बामै पुरिदिएँ, कतिलाई खम्बामाथि सुइरोमा उनिदिएँ र अरूलाई खम्बाको वरिपरि किलामा बाँधिदिएँ। मेरो आफ्नै देशको सीमाभित्रका धेरैको छाला काटे र तिनीहरूको छाला पर्खालमै फालिदिएँ र विद्रोह गर्ने शाही अधिकारीहरूको हात गोडा काटिदिए। ओहो, यो सुन्दा पनि कस्तो के है, गर्वका साथ लेखाका छन् उसले, मैले यस्तो गरिदिएँ उस्तो गरिदिएँ भनेर। अनि यी मध्ये चाहिँ यहुदीहरू पनि परेका छन्। अनि योनाले भन्छन् यो मान्छे चाहिँ के गर्नुको लागि योग्य छ? मारिनको लागि योग्य छ। निनवे पुरै सहर नै के हुनुपर्छ? नष्ट हुनुपर्छ। प्रभु तपाईँको सजाय, तपाईँको बदला तपाईँले लिनुहोस् भनेर मनमा नै प्रार्थना गर्दो हो योनाले, होइन र? अनि अर्को कुरा चाहिँ मैले गरेको अगमबानी के हुनु पर्यो? अब मैले बोलिदिएँ प्रभु, तपाईँको नाममा बोलेको छु, अब के गर्नु पर्यो? तपाईँले पुरा गर्नु पर्यो। तर योनालाई थाहा छ पश्चाताप गऱ्यो भने प्रभुले के गर्नुहुन्छ? क्षमा गर्नु। क्षमा गर्यो भने के हुन्छ? उसको अगमबानी के हुँदैन? पुरा हुँदैन, लाज हुन्छ उसलाई। अब अगमवक्ताको कामै अगमबानी, अगमबानी नै पुरा भएन भने त ऊ के भयो लाजमा। अनि उसले त रिसाएर भनेका छन् 40 दिनमा के हुनेछौ तिमीहरू? नष्ट हुनेछौ, म गएँ भनेर के गरेका छन्? डाँडातिर गएर उनी मजाले 40 दिनलाई के गरेर हेरेका छन्? पर्खेर, अब हेर्छु म, खै क्षमा नमागोस् यिनीहरूले, होइन र? मलाई देख्यो भने घरिघरि फेरि याद आउला भनेर ऊ चाहिँ के गरेका छन्? सहरभन्दा बाहिर गएर ऊ डाँडामा बसेर के गरेका छन्? एकदमै हेरेर 40 दिन कहिले गर्छ, होइन र? अनि त्यसरी हेरेर बसेको हामी देख्छौँ। तर हामी के देख्छौँ भन्दाखेरि तलका काम गर्ने व्यक्तिहरू, गोठालोहरू सबैजनाले के गरेका छन्? भाङ्रा उडेर खरानी घसेर उनीहरूले के गर्न थालेका छन्? पश्चाताप गर्न थालेका छन्। अनि यो सुनेर राजाधरीले पनि के गरेका छन्? पश्चाताप गर्ने कामहरू गरेका छन्। हालेलुया। अनि सबै मान्छेले मात्र होइन, गाई बस्तु सबैजनाले के भएर बसेका छन्? उपवासको आत्मामा। कोही पनि के पनि खाने छैनौँ हामी। तपाईँलाई थाहा छ होला गाई बस्तु पाल्नेहरूलाई आधी घन्टा कुँडो दिनु ढिलो भयो भने कस्तो कराउँछ गाई, होइन र? छाती नै फोक्सो नै निकाला जस्तो गरेर कराउँछ गाई, घुवा घुवा गरेर कराउँछ, होइन र?
तपाईँले सुन्नु भएको छ त्यो हाम्रो छिमेकमा पनि पहिला पहिला सुन्थ्यो, आजकल त त्यति छैन गाईबस्तुहरू। तर तपाईँले सुन्नुहोस् त कस्तो भयो होला, त्यो पुरै सहर झन्डै कति भनेको छ, 1 लाख कतिजना भनेको छ है। तपाईँले अन्तिमतिर हेर्नुभयो भने 1,22,000 हो कि 20,000 भनेको रहेछ, होइन र? तीभन्दा बढी व्यक्तिहरू चाहिँ सबै रुँदै कराउँदै के रहेछ, प्रभु हामीले गल्ती गऱ्यौँ, हामीलाई क्षमा गर्नुहोस् भनेर भनेका छन्। हालेलुया। अनि परमेश्वरले त्यो देशलाई के गर्नुभयो भनेको छ? क्षमा गर्नुभयो भनेर भनेको छ। हालेलुया। अनि योनालाई चित्त बुझेको छैन अझै पनि। यो कथामा नै योना तितोपनामा नै यो कथा सकेको छ। रिसाउने व्यक्ति एकदमै। त्यति मात्र होइन, योनाकै पालोमा पनि तपाईँले हेर्नुहुन्छ भने पहिलो राजातिर एउटा राजालाई परमेश्वरले प्रयोग गर्नुभएको त्यहाँ देखिन्छ कि त्यो जेरोबोआम भन्ने राजालाई पनि परमेश्वरले प्रयोग गर्नुभएको छ। योनालाई चित्त बुझ्दैन, मेरो जाति पो हो त, यहुदी जातिहरूले पो गर्नुपर्ने हो त यो सबै आशिषका कामहरू, यो अन्य जातिले के गरेको, यो अन्य जातिको के अधिकार भनेर योनाले भन्ने काम गरेका छन्। आज हामी धेरैपल्ट हामी कहाँनिर छौँ मलाई थाहा छैन। हामी धेरैजना योना जस्तो हामी अरूको मुक्ति पाउँदाखेरि, अरूले क्षमा पाउँदै गर्दाखेरि, अरूलाई प्रभुले आशिष दिँदै गर्दाखेरि तितोपना पो बोकिरहेछौँ कि? मलाई थाहा छैन तपाईँ कहाँनिर, तपाईँ परमेश्वरको बोलावटबाट भाग्दै पो हुनुहुन्छ कि? कि त गएको हप्ता जस्तो तपाईँ कान्छो छोरा जस्तो हुनुहुन्छ जो चाहिँ आफ्नो बुवाको घर छोडेर तपाईँ सुँगुरको दाना अगाडि खाउँ कि नखाउँ भनेर बसिराख्नु भएको छ। हामी विभिन्न ठाउँमा विभिन्न तरिकाले विभिन्न हृदय बोकेर हामी बसिरहेका व्यक्तिहरू हुन सक्छौँ। तर सबैजनाको लागि सन्देश एउटै छ कि परमेश्वर चाहिँ क्षमा दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। जस्तो सुकै पाप गर्नुभए तापनि, जस्तो सुकै अपराध गर्नुभए तापनि, जस्तो सुकै तपाईँले अन्याय गर्नुभए तापनि, प्रभु मैले गलत गरेँ मलाई क्षमा गर्नुहोस् भन्यो भने परमेश्वरले तपाईँलाई प्रेम र क्षमा दिने परमेश्वर हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ अँगालो मार्नको लागि कुद्दै आउनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। के तपाईँले यो कुरा विश्वास गर्नुहुन्छ? हालेलुया। त्यही भएर आज यो हप्ताभरि हामीले पश्चातापको कुराहरू सुनिरहेका छौँ। तपाईँको घरेलु सङ्गतिमा पनि तपाईँले पश्चातापको कुराहरू सुनिराख्नु भएको होला। हामी सुनेर बिर्सिने व्यक्ति मात्र होइन, साँचो पश्चातापी हृदय बोक्ने व्यक्ति हुनुपर्दछ। आमेन। 3 अध्यायदेखि म तल खरेर पढेर अन्ततिर लिएर आउन चाहन्छु। 3 अध्यायमा यसरी लेखेको छ, योना 3 अध्यायमा 1 पददेखि, तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ के गर, घोषणा गर। सबैजना भन्नुहोस् त, के गर? घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा गए। अनि निनवे एक अत्यन्त प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्थ्यो। पहिलो दिन योना सहरभित्र पसे, तिनले यो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे के हुनेछ? 3 दिन घुम्नुपर्ने सहरमा एक दिन छिरेर योनाले के गरेका छन्? 6वटा शब्द बोलेर फर्केका छन्। यो त हाम्रो देशको सिस्टमभन्दा पनि खराब काम गर्यो, होइन र? यो एकदमै ड्युटी पुरा गर्ने काम गर्यो उसले। निनवेका मानिसले परमेश्वरमा के गरे? विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरेर तिनीहरूका ठुला साना सबैले के लगाए? भाङ्रा लगाए। ओ, हामीले गलत काम गरेछौँ भनेर उसले आफ्नो राम्रो लुगाहरू फुकालेर भाङ्रा खरानी घसेर त्यति बेला उपवास बस्ने चलन थियो। राजा र भारदारका उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले पनि खानेकुरा नखाओस्, न त केही पियोस्, तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकार गरून्। तिनीहरू आफ्नो कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ, परमेश्वरको मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कुनुहोला। यसरी हामी नष्ट हुने छैनौँ भनेर कसले भनेका छन्? निनवेका मान्छेहरूले, राजाहरूले भनेका छन्। अब धेरैपल्ट चाहिँ हाम्रो नेपालमा अब निर्वाचन पनि आउन लागेको छ, होइन र? चुनाव पनि आउन लागेको छ। हामी भन्छौँ नेताहरू परिवर्तन हुनु पर्यो, राम्रो नेताहरू आउनु पर्यो। तर बाइबलमा हामी जहिले पनि देख्छौँ कि असल जनताहरू पनि हुनु पर्यो। यहाँनिर राजाले पहिला पश्चाताप गरेका छैन, यहाँनिर चाहिँ जनताहरू पहिला के भएका छन्? नम्रतामा आएका छन्, पश्चातापमा आएका छन्। त्यो देखेर राजा र त्यहाँका भारदारहरूले पनि के गरेका छन्? पश्चाताप गरेका छन्। हालेलुया। यहाँ हाम्रो देश परिवर्तन गर्नको लागि आज हाम्रो रोफेका नवजीवन आफै हामी परिवर्तन हुनुपर्दछ। हालेलुया। यो अरू उनीहरूलाई त परिवर्तन गर्न सक्दैनौँ हामी, हामी परिवर्तन हौँ न, होइन र? हामी सुसमाचार प्रचार गरौँ, हामी प्रार्थना गरौँ हाम्रो देशको लागि कि प्रभुले असल लिडरसिप हाम्रो अगुवाहरू हाम्रो मण्डलीमा र साथै हाम्रो देशमा पनि उहाँले दिनुभएको होस्। हामी कहाँनिर पुग्यौँ? 9 पदमा सक्यौँ हामीले। 10 पदमा यसरी लेखेको छ, तिनीहरूले के गरेर कसरी तिनीहरूले आफ्नो कुमारबाट फर्केर आयो भने परमेश्वरले देख्नुभयो, तब उहाँलाई दया आएर तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नुभयो। अब योनालाई के उठ्ने भयो? नष्ट हुनुपर्ने। प्रभुले फेरि मलाई फ्लप बनाइदिनु भयो, म फ्लप भएँ भन्ने विचार आयो होला योनालाई, होइन र? अनि यो 4 पदको शीर्षकमा हेर्नुहोस् न, परमेश्वरको दयामा योनाको के छ? रिस। तर योनालाई साह्रै मन परेन यो, र तिनलाई रिस उठ्यो। अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिइनँ र? मैले भने होइन र तपाईँलाई? म चाहिँ भन्छु तपाईँले क्षमा दिनुहुन्छ, म चाहिँ एउटा कुरा हुन्छु, तपाईँ चाहिँ अर्को कुरा गर्नुहुन्छ। यसै कारणले त टार्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त, दुःख दिनमा बेखुसी हुनुहुन्छ भन्ने परमेश्वर हुनुहुने परमेश्वर हुनुहुन्छ भन्ने मैले जानेको थिएँ। 3 पद, अब हे परमेश्वर मेरो प्राण लिनुहोस्, किनकि मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै के छ? असल छ। तर परमप्रभुले जवाब दिनुभयो, के रिस गर्ने तेरो हक छ र? त को रिसाउने भन्न पाउनु भयो कि भएन? त को भनेर भन्न पाउनु भयो कि भएन प्रभुले? तैँले के भन्न पाउँछस् र तैँले, होइन र? त को, तेरो औकात के हो त रिसाउन खोज्न? हामी भन्छौँ नि होइन र, बच्चाहरू झगडा गरेर देख्छौँ कोही बेला। अघि पनि भने रिस चाहिँ अन्याय हुँदाखेरि गरिने कुरा हो। बच्चाहरूले कोही बेला थुकेको देख्नु भएको छ अर्कोलाई, होइन र? कुटेको देख्नु भएको छ, किनकि उसको खेलाउन के गर्यो अर्कोले खोसिदियो भने। अनि उसले चाहिँ के सोच्छ दिमागमा, मेरो अन्याय भयो, मेरो खेलाउन मलाई नसोधी किन खोसेर कसले लग्यो? उसले लग्यो, त्यही भएर म के गर्छु? रिस। अनि हामी हेर्छौँ योनाले पनि त्यही गरेको हामी देख्छौँ यहाँ। तब योना सहरबाट निस्केर त्यस सहरको पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाएर त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसको छायामा बसे। तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो। यसैले लौकाको कारण योना अत्यन्त के भए? हो, प्रभुले फकाउनु भएको जस्तो देख्छौँ कि यहाँ चाहिँ, होइन? योना एकैछिनमा मखै परे जस्तो पनि देख्छौँ हामी यहाँ। 7 पदमा, तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदिएर त्यो के भइहाल्यो? ओइलाइहाल्यो। सूर्य उदाएपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो, यतिसम्म कि घाम टन्टना पोहोरसित योनाको टाउकोमा परेर तिनी मूर्छा परेर मर्ने इच्छा गरेर भने, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। फेरि त्यही कुरा गरेको छ 9 पदमा। तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउनु तेरो हक छ? फेरि योनाले के भन्छन्? मेरो हक छ, म मरुन्जेल के गर्छु? रिसाउँछु। अनि 10 पदमा यसो लेखेको छ, तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा तैँले नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्, एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन्, भनेको मतलब गलत र सही उनीहरूले चिन्न सक्दैनन्। र त्यस ठाउँमा धेरै गाईबस्तुहरू पनि छन्, के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ भनेर प्रश्नमा उहाँले छोडिदिनु भएको छ। गएको हप्ता उडन्त पुत्रको बुवाले पनि यही सबै भन्न सक्थ्यो जस्तो लाग्छ कान्छो छोरालाई, होइन र? के मैले मेरो कान्छो छोराको लागि चिन्ता नगरौँ र? के मेरो कान्छो छोरालाई अब म माया नगरौँ र भन्न सकिन्थ्यो, होइन र? त्यही भएर आज हामी चाहिँ मण्डली धेरैजना उडन्त पुत्र जस्तो पनि होला, कान्छो छोरा जस्तो पनि होला, हामी निनवे सहर जस्तो हामी पाप बोकेर लुकाएर बसेका मान्छे पनि होला, कोही कोही त लुकाउन पनि अल्छी लागेर गति छाडेर बसेका हामी विश्वासीहरू पनि होला। देखे देख्छ के गर्नु, गति छाडिसकेँ मैले भन्ने खालका विश्वासीहरू पनि होला। हामी जस्तो सुकै भए तापनि परमेश्वरले तपाईँ र मेरो पाप क्षमा गर्ने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। हे सबै थाकेका र बोझले लादेका हो, म कहाँ हो? म तिमीलाई के दिनेछु? विश्राम दिनेछु, म तिमीलाई क्षमा दिनेछु। यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफूलाई नम्र पारेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ भने म त्यसका के गर्नेछु? के भनेको छ? पापहरूलाई म क्षमा गर्नेछु र त्यसको देशलाई के गर्नेछु? म स्वस्थ तुल्याउनेछु भनेर प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। आज हामीलाई अन्याय गर्ने व्यक्तिहरू पनि कोही बेला विश्वासमा गर्ला, कोही कोहीले भन्ला, ए यो हामी क्रिस्चियनहरू त यो जातिको मात्र हुनुपर्छ, हामी त यो वर्गको मान्छेहरू मात्रै क्रिस्चियन हुनुपर्छ भन्ने विचार आउँछ भने हामीले भन्नुपर्छ परमेश्वरले सुसमाचार सबैको लागि उहाँले दिनुभएको छ। आमेन, हालेलुया। म तपाईँलाई हौसला दिन चाहन्छु, फेरि पनि याद दिलाउन चाहन्छु, तपाईँ जेठो छोरा हुनुभएको होस् कि तपाईँ कान्छो छोरा जस्तो हुनुभएको होस् कि, म तपाईँलाई एउटा कुरा याद दिलाउन चाहन्छु। यो सबै घटनामा, कान्छो छोराको घटनामा होस् कि निनवेको घटनामा होस् कि त यो के अरे योनाको घटनामा होस्, एउटा जरा चाहिँ सबैमा छ। मैले अघि सुरुमा नै भने, सूर्यमुनि केही कुरा पनि नयाँ छैन। यो सबै पापको जरा चाहिँ के छ भन्दाखेरि घमण्ड छ, होइन र? मलाई थाहा छ, मलाई सबै आउँछ, होइन र? कान्छो छोराले पनि त्यही भने र, यो पैसा कसरी खर्च गर्नुपर्छ कसलाई थाहा छ? मलाई थाहा छ, मलाई आउँछ, यो सबै मलाई थाहा छ। जेठो छोराले पनि के भनेको छ? मलाई थाहा छ के हो ठिक हो के गलत हो भनेर उसले भनेका छन्। अनि योनाले पनि भनेका छन्, मलाई थाहा छ यो निनवे सहरलाई के गर्नुपर्छ। अनि आज हामी यो कोठामा बसेकाहरू पनि हामी त्यस्तै भन्नु छौँ होला, मलाई थाहा छ मेरो जिन्दगी, मलाई बेस थाहा छ, मलाई थाहा छ के गर्ने हो। यत्रो वर्ष बाँचे झन् उमेर बढ्दै गएपछि हामीले के भन्छ, मेरो अनुभव छ पनि भन्छौँ हामीले, यस्तो गर्दा यस्तो हुन्छ, मलाई थाहा छ। अनि परमेश्वरको अगाडि गएर घुँडा टेक्ने कुनै पनि कारण हामीले राख्दैनौँ। अनि हामी भन्छौँ मलाई थाहा छ। आदम र हवाले पनि अदनको बगैँचामा परमेश्वरले के भन्नुभएको थियो? यो चाहिँ नगर है, यो गर्नु चाहिँ गलत हो है, यो एउटा भनेको मान है भन्दा आदम र हवाले के भनेका छन्? होइन होइन, होइन, कसलाई थाहा छ कुन फल खानुपर्ने? कसलाई थाहा छ? मलाई थाहा छ। आज प्रभुले भन्दै हुनुहुन्छ यो नगर त्यो नगर भन्दा अनि हामी पनि के गर्छौँ? होइन होइन, कसलाई थाहा छ? मलाई थाहा छ। हो, हामी त्यति बेला चाहिँ उडन्त पुत्रको जीवनको सुरुवातमा हुन्छौँ। हामीले भन्नुपर्छ प्रभु मलाई थाहा छैन, प्रभु मलाई नम्र बनाउनुहोस्। रिसको सबैभन्दा ठुलो इलाज चाहिँ के भनेर पनि हामी खोज्दै थियौँ अस्ति एकजना बाहिर म बसेर। अनि सबैभन्दा ठुलो इलाज चाहिँ रिसको के रहेछ भन्दाखेरि नम्रता रहेछ, नम्रता रहेछ। मलाई अन्याय भए पनि म के गर्नेछु? सहनेछु। अनि हामी यो कोठामा बस्ने न त तपाईँ न म, हामी सहनको लागि एकदमै हामीलाई सजिलो छैन। हामी भन्ने छैनौँ मलाई सबै कुरा थाहा छ भनेर, तर हामी भन्नेछौँ प्रभु तपाईँलाई नै सबै कुरा थाहा छ। हालेलुया। पश्चाताप आज खराब भनिने खालका व्यक्तिहरूको लागि मात्र होइनन्। पश्चाताप भनेको छाडा भनिने खालका व्यक्तिको लागि मात्र होइनन्। पश्चाताप भनेको गई गुज्रेका व्यक्तिहरूको लागि मात्र होइनन्। पश्चाताप चाहिँ उडन्त पुत्रको लागि पनि हो भने, पश्चाताप चाहिँ योनाको लागि पनि हो भने, पश्चाताप चाहिँ निनवेको लागि पनि हो भने, आज पश्चाताप तपाईँ र मेरो लागि पनि हो। हालेलुया। आज तपाईँको लागि मात्र होइन, म यहाँ उभिएर प्रचार गर्दै गर्दाखेरि पश्चाताप चाहिँ म प्रशान्त प्रधानको लागि पनि हो। हालेलुया। तपाईँले भन्न सक्नुहुन्छ पश्चाताप चाहिँ मेरो लागि दिएको सुन्दर उपहार हो भनेर भन्नुहोस् न। तपाईँको छेउको साथीलाई पनि भन्नुहोस्, पश्चाताप चाहिँ तपाईँलाई दिएको सुन्दर उपहार हो भनेर भन्नुहोस् न। अब कोही कोहीले भन्नुहुन्छ होइन होइन म भन्दिनँ, मलाई थाहा छ, मेरो मनमा थाहा छ, मलाई भन्नु पर्दैन, तपाईँ प्रशान्त भाइ तपाईँ सिकाइरहनु पर्दैन, मलाई अति नै थाहा भइसक्यो। त्यसो नभन्नु होला। तपाईँको साथीलाई फेरि भन्ने मौका दिन चाहन्छु म, पश्चाताप चाहिँ परमेश्वरले दिनुभएको सुन्दर उपहार हो भनेर भन्नुहोस् न। मलाई थाहा छैन प्रभु, मलाई बाटो देखाउनुहोस् भन्नु नै के हो? पश्चाताप हो। अबदेखि उसो हामी भन्ने छैन मलाई थाहा छ भनेर, होइन र? मलाई थाहा, मलाई सुन्नु पर्दैन, अस्ति नै पढेको मैले हो, म प्रभुले योभन्दा गहिरो कुरा मलाई बोलिसक्नु भयो अस्ति नै। हामीले भन्नु पर्दैन। आज प्रभुले तपाईँ र मेरो बिचमा बोल्दै हुनुहुन्छ। हितोपदेश 14:12 मलाई एकदमै मनपर्ने पद हो, तपाईँले पल्टाउनु पर्दैन तर मसँग डोर्याउनु होला, हुन्छ? हितोपदेश 14:12, कुनै बाटो भन्नुहोस् त मानिसको नजरमा ठिक देखिएला, कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। यो खण्डले चाहिँ परमेश्वरलाई मात्र सबै कुरा थाहा छ, परमेश्वरले मात्र ठिक बाटोमा डोर्याउन सक्नुहुन्छ भन्ने कुरा हामी देख्छौँ। कोही कोही बेला हामी फेसबुकतिर देख्छौँ होइन, तपाईँ सबैजना फेसबुक चलाउनुहुन्छ होला, अनि फेसबुकमा कस्तो नचाहिने भिडियोहरू पनि हालिरहेको हुन्छन् के क्रिस्चियनको विरुद्ध, होइन र यो भनेर, अनि हामीलाई कमेन्ट गर्न हतार लाग्छ होइन, अनि हामी सराह दिन्छौँ कोही कोही बेला क्रिस्चियनहरू, तँलाई यो, तँलाई त्यस्तो, तँलाई के पनि थाहा छैन होइन, तँ त यस्तो, तँ त उस्तो भनेर हामी के गर्न हतार गर्छौँ।
कमेन्ट गर्न हतार गर्छौँ, सराप्न। क्रिस्चियनको सराप्ने तरिका छुट्टै छ है। फेरि हामी ठाडो सराप्ने, हामी एकदम घुमाएर सराप्छौँ, हामी मुख छाड्न भएन, प्रभुले नगर्नु भन्नुभएको छ। अनि हामी प्यासिभ अग्रेसिभ भन्छ अङ्ग्रेजीमा। प्यासिभ अग्रेसिभ भने चाहिँ एकदमै आक्रामक तर थाहा नहुने तरिकाले आक्रामक हुने कि। अनि हामी भन्छौँ म हाम्रो क्रिस्चियनहरूलाई अन्याय भयो, अब म न्याय दिने को हो? म हो। कमेन्ट सेक्सनमा म के दिन्छु अब, तैँले यस्तो भने हामी अभिषेक जोशी के के भन्ने आउँछ बेला बेलामा, के भनेर आउँछ, के भनेर आउँछ होइन र। अस्ति मलाई हाम्रो एकजना दाइले पनि टिकटकको एउटा भिडियो सेयर गर्नुभएको थियो, अनि मैले हेर्दै थिएँ होइन, के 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 भन्नेहरू आउँछ कि। अनि हामीले के भन्नु मन लाग्छ, ए म चाहिँ को हो, योना हो म, मलाई रिस उठ्यो अब। अब म के गर्छु, म न्यायाधीश यहाँ आइपुगेँ म अब कमेन्ट सेक्सनमा मैले के गर्न जाइरहेको छु, मलाई अब थाहा छ। हामी त्यो मान्छेको लागि कहिले पनि प्रार्थना गर्दैनौँ। कोही कोही बेला त्यो मान्छेलाई हामी के गर्नु, तताउने काम गर्छौँ उल्टा। हामीले जति कमेन्ट गर्यो उसमा त्यति नै भ्युज आउने हो, त्यति नै उसको पैसा बढ्ने हो अकाउन्टमा। कोही कोही मान्छेले जानी जानी रिस उठाउँदो रहेछन् कि, ताकि कमेन्ट बढी होस् भनेर। अनि हामी चाहिँ त्यही खाल्डोमा परिरहेको हुन्छ, ए भनेर हामी चाहिँ सोच्छौँ, झगडा गरिरहेको छौँ, ऊ त खुसी भएर ल मेरो भ्यू बढ्यो, ल लाइक बढ्यो भने उसलाई केही पनि मतलब हुँदैन कोही कोही बेला। म तपाईँलाई हौसला दिन चाहन्छु आज, परमेश्वरले हामीलाई सबै कुरा जान्नको लागि बोलाउनु भएको छैन। हामीलाई सबै कुरा थाहा नहुँदै गर्दाखेरि पनि हामी परमेश्वरमा भरोसा राख्न सिक्नु पर्दछ। हालेलुया। त्यही भएर संसारको मान्छेले तपाईँलाई हामीलाई के भनेर चिन्छन्? विश्वासी भनेर चिन्छन्। विश्वास गर्नुको लागि चाहिँ सबै कुरा थाहा हुनुपर्छ भन्ने छैन, हो कि होइन भन्नुहोस् त? विश्वास गर्नुको लागि केही कुरा थाहा नहुँदै गर्दा पनि हामी भरोसा गर्छौँ। थाहा नहुँदै गर्दाखेरि पनि हाम्रो आशा त्यो व्यक्ति र त्यो कुराहरूमाथि हामी राख्दछौँ। मलाई सबैभन्दा डर लाग्ने कुराहरूमध्ये एकदमै जीवनमा मलाई एकदमै तपाईँले मलाई सजाय दिनुपर्नेछ, एकदमै तर्साउनु पर्नेछ भने तपाईँले मलाई प्लेनमा राखिदिनु भयो हुन्छ। मलाई साह्रै डर लाग्छ त्यो प्लेन चढुन्जेलसम्म, मेरो जिउहरू एकदमै कक्रक्क भइरहेको हुन्छ त्यो चढुन्जेलसम्म कि। पाइलट पनि देखिन्न होइन, हाम्रो गाडीतिर भए त ड्राइभर देखिन्छ नि, सुत्या छ कि उठ्या छ कि, गीत बजाइरहेको चाहिँ छ कि छैन होइन र, अब त्यो देखिन्छ होइन र। प्लेनमा उड्ने बेलामा के देखिन्न, ढोका ड्याममा लाएर बस्छौँ, सुत्यो कि उठ्यो कि चलाइरहेको छ कि छैन कि होइन, बिहोस पो भयो कि होइन र। फेरि अब आकाशमा जाँदै गर्दा टायर पङ्चर भएर एकछिन है साइड लाउँ भन्न पनि मिल्दैन। मलाई एकदमै डर लाग्ने कुरामा चाहिँ त्यो उड्न डर लाग्छ एकदमै। अनि मैले सोचेँ, खास गरी मलाई उड्न डर लागेको होइन रहेछ, म चाहिँ विश्वास गर्दिनँ रहेछु प्लेन चलाउने र प्लेनमाथि, त्यो मलाई थाहा भयो। त्यही भएर म जहाँ गए पनि आफैलाई बाइक चलाएर जान मन लाग्छ, जति टाढो भए पनि। किनकि को माथि विश्वास छ? के भन्छु म, मलाई थाहा छ कसरी बाइक लड्दैन, कसरी ठिक चलाउने कसलाई थाहा छ? पाइलटलाई थाहा छैन भनेर हामी भन्छ कोही कोही बेला। म कसैको पछाडि बस्दाखेरि पनि बाइकमा मेरो भाइ बाबासँग कोही कोही यात्रा गर्दाखेरि मेरो भाइ र बाबा दुवैजनाले मभन्दा राम्रो बाइक चलाउनुहुन्छ, तर पनि मलाई के लाग्छ, बेस्ट चलाउनु आउने चाहिँ को हो? म हो। अनि हामी कोही कोही बेला त्यो घमण्डले, त्यो विश्वास गर्न नसक्नाले चाहिँ हामी के हुन्छौँ, हाम्रो जीवनमा घमण्डको हामीले जरा उमारिरहेका हुन्छौँ। अनि आज अब तपाईँ हाँस्नुभयो, खै मैले हँसाउनु अस्ति चाहिँ हँसाउनु खोजेँ, हाँस्नु भएन। आज चाहिँ मैले हँसाउनु खोजेँ होइन तपाईँलाई, होइन, मेरो अनुभव बताएको हो। अब धन्यवाद हाँसिदिनु भयो होला, मलाई ए म नि हाँस उठ्दो रहेछु जस्तो लाग्छ बेला बेला। मैले बताउनु खोजेको मुख्य कुरा चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो भरोसा चाहिँ परमेश्वरमाथि राख्न सिक्नु पर्दछ। आमेन। जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरमाथि हामीले भरोसा राख्न सिक्नु पर्दछ। म तपाईँलाई हौसला दिन चाहन्छु, हामी आफैमाथि भरोसा राख्ने व्यक्तिहरू नहौँ, हामी उडन्त पुत्र जस्तो नहौँ, हामी आफैमाथि भरोसा राख्ने व्यक्तिहरू। हामी चाहिँ निनवे सहर जस्तो हौँ। धेरैपल्ट मेरो भरोसा चाहिँ प्रभु मैले जे गरे गरे मलाई क्षमा गर्नुहोस्, मेरो जीवनबाट मेरा सबै कुराहरू तपाईँलाई चढाउन चाहन्छु, म तपाईँमाथि विश्वास गर्न चाहन्छु। आमेन। तपाईँ जीवनसाथीको लागि प्रार्थना गर्दै हुनुहुन्छ भने भन्नुहोस्, प्रभु म तपाईँमाथि भरोसा गर्न चाहन्छु। तपाईँको काम, परिवार, तपाईँको छोराछोरी हुर्काउने, श्रीमान श्रीमतीसँगको सम्बन्ध, तपाईँको भविष्यमा आउनु लागेको नयाँ कुराहरूप्रति तपाईँ पर्खिराख्नु भएको छ भने भन्नुहोस्, प्रभु भविष्यले के राखेको छ मलाई थाहा छैन, तर म तपाईँमाथि के गर्न चाहन्छु, भरोसा गर्न चाहन्छु। हालेलुया, हालेलुया। आउनुहोस्, हाम्रो एकछिन आँखाहरू हामी बन्द गर्न चाहन्छु, भन्नेछौँ, प्रभु म तपाईँमाथि भरोसा गर्न मलाई तपाईँले सहायता गर्नुहोस् भनेर भन्नेछौँ। आउनुहोस्, एकछिन आवाजहरू उठाउनेछौँ। हामी भन्नेछौँ, प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्, मलाई तपाईँले छुनुहोस् प्रभु, म।